नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ। आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ।
नमस्कार र सुस्वागतम। कार्यक्रम छन्द अलङ्कारको 10औं श्रृङ्खला लिएर म अमेरिकाबाट टीका रिजाल स्टुडियोमा उपस्थित भएकी छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाको मिनिसोटाबाट लक्ष्मण कडेरियाले। सम्प्रेषित कविता वाचनमा साथ दिइरहनु भएको छ नेपालबाट साहित्यकार डाक्टर देवी नेपाल, कवि विनिता उपाध्याय, बाल कवि सामिप्य भट्टराई, अमेरिकाबाट कवि दुर्गा रिजाल र भारतबाट कवि दिपेन्द्र उपाध्याय। संसारभरिका अन्य थुप्रै कविहरूबाट सम्प्रेषित कविताहरूले सदाझैँ यस श्रृङ्खलामा पनि उचित स्थान पाएका छन्। कार्यक्रम छन्द अलङ्कार हरेक महिना अनलाइनमा प्रसारण हुने गर्दछ। संसारभरिबाट विभिन्न अनलाइन मिडियाहरूले छन्द अलङ्कारलाई अनलाइन र अनएयरमा प्रकाशन गर्ने गरेका छन्। छन्द अलङ्कारलाई नियमित प्रकाशन गरिदिएकोमा BRT Nepal, DC Nepal, White Himal TV, Radio Himalaya लगायतका सम्पूर्ण मिडियाहरूप्रति हामी आभारी छौँ। छन्दमा लेखिएका कविताहरू र बहरका गजलहरूको कार्यक्रम छन्द अलङ्कारको यो नयाँ बसाइमा अब भने कविता सुन्ने र हेर्ने पालो भएको छ। आउनुहोस् यस श्रृङ्खलाको पहिलो कोसेली कवि दिल्ली रमण अर्यालको विद्या शीर्षकको कविता स्वीकार्नुहोस् सहकर्मी कवि दुर्गा रिजालको मृदुल वाचनमा।
विद्या नै व्यक्तिको आँखा, त्यसैले ऊ निहाल्दछ। भित्र बाहिर सर्वत्र अँध्यारोपन फाल्दछ। मान्छेलाई सपारेर योग्य उच्च बनाउँछ। विद्याले धनले भन्दा विश्वमान्य बनाउँछ। दाजुभाइ कसैलाई अंश बन्डा गरिन्न त्यो, भारीको भार झैँ विद्या गरौँ हुन्न कदापि त्यो। चोरले चोर्न सक्दैन विद्यालाई कसै गरी, चोरले चोर्न सक्दैन विद्यालाई कसै गरी। सबै झुक्छन् भई नम्र शिक्षाको वशमा परी। राजा पुजिन्छ राज्यमा, विद्वान पुजिन्छ विश्वमा। शिक्षा नै उषाको मित्र, दुःख हुन्न समीपमा। शिक्षा छ उषाको मित्र, विश्व नै उषाको घर। कुरूप व्यक्तिको रूप मानिन्छ अति सुन्दर। शिक्षा बिना हुने मान्छे पशुतुल्य बराबर। संसारभरिको राजा शिक्षा जस्तो कुनै छ र। शिक्षाले सक्षमै बन्छ, ठक्करले सिकाउँछ। बाटो भुलेर जाँदैन, सही बाटो समाउँछ। शिक्षा जीवनको दीप, उज्यालो चन्द्रमा सरी। बने विद्वानको साथी, मिल्छ शिक्षा सधैँभरि। सधैँ खर्च गरी बढ्ने अमूल्य धन साधन, सबै धन यही शिक्षा हुँदै हुन्न समापन। सधैँ खर्च गरी बढ्ने अमूल्य धन साधन, सबै धन यही शिक्षा हुँदै हुन्न समापन। हस्त, धन्यवाद।
दर्शक श्रोता, अहिले भर्खरै तपाईँले हेर्नु सुन्नुभएको कवि दिल्ली रमण अर्यालको अनुष्टुप छन्दको कविता वाचन गर्दै हुनुहुन्थ्यो हाम्रा सहकर्मी कवि दुर्गा रिजाल।
तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको 10औं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। काठमाडौँ नेपालबाट कवि विश्वास भण्डारीले शार्दूल विक्रीडित छन्दमा युवा आह्वान शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ, जसलाई वाचन गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी कवि दिपेन्द्र उपाध्याय दिल्ली भारतबाट। यसलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु।
धेरै दीप जलाउँछौ दुःख गरी आफू मरेरै पनि, के सोचेर निभाउँछौ दीपहरू पार्छौ अँध्यारै अनि। दुखी हुन्छु म पर्छ यो नजरमा यो देशको हालत, राखेरै पनि के भयो दुःख गरी कानुनका गारत। राखेरै पनि के भयो दुःख गरी कानुनका गारत। आएको छ नयाँ बिहानी सबले आन्दोलनै खुब गरी, जोगाउँ अब राष्ट्रको सुगरिमा यो हो परीक्षा घडी। नारी हौ पुरुषै समान हुन गई शिक्षा र दीक्षा पनि, राम्रो भई तब देशले सहजमा गर्छन् विकासै अनि। राम्रो भई तब देशले सहजमा गर्छन् विकासै अनि। नेपाली सब हौ मिलेर जनता यही देश सेवा गरौँ, लौ हामी कहिले पछाडि नहटौँ देशको विकासै गरौँ। गाउँ गीत सधैँ मिलेर जसको भाका छ सालै जुको, त्यही गीतको लयमा झुमेर सबले माटो चिनौ देशको। त्यही गीतको लयमा झुमेर सबले माटो चिनौ देशको। गोर्खाली रूपमा त वीर पनि हौ लोकले बुझेको छ नै, जस्ता शत्रुहरू भए पनि अघि लौ भाग्न कोही हुन्न है। नेपाली सबले मिलेर जगमा छर्ने गरौँ चेतना, गाएरै सब गीत लोकलयमा साट्ने गरौँ भावना। गाएरै सब गीत लोकलयमा साट्ने गरौँ भावना। नेपाली सबले मिली सुख दुखै बाँड्ने गरौँ है अब, राम्रो काम गरेर लोकभरिमा नामै चलाउँ अब। फुक्ने छौ बिगुलै मिली जगतमा यही चेतनाको जब, हाम्रै चेतना शक्तिले मुलुकमा होला विकासै तब। हाम्रै चेतना शक्तिले मुलुकमा होला विकासै तब। हाम्रै चेतना शक्तिले मुलुकमा होला विकासै तब। धन्यवाद।
कवि विश्वास भण्डारीले छन्द अलङ्कारलाई भनी आफ्नो रचना पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कविता पठाउँदै गर्नुहोला। अबको क्रममा कवि विष्णु नेउपानेले इन्द्र वज्रा छन्दमा छिमेकी शीर्षकको कविता रचना गरी कवि स्वयंले छायाङ्कन गरी पठाउनु भएको छ, यसलाई पनि स्वीकार्नुहोला।
मेरो करेसो नजिकै छ साथी, आत्मा छ घाती अपराधमाथि। आचार छाडी अतिचार जोड्छ, गाली नमिठो अविराम छोड्छ। उठ्दै बिहानी पख मुरमुरिन्छ, सर्किन्छ आफै अनि जुरमुरिन्छ। चाहिन्न ठुलो कसुरादि केही, पोखिन्छ ठाडै अपराध देही। बच्चाको दोष त्यो निहुनै बनिन्छ, हेरियो खडा भई अझ झन् खनिन्छ। बोल्दैन बोलौँ पनि क्रोध भर्छ, बोल्दैन कस्तो भनी रोष छर्छ। कालो मसिके अझ त्यही छ कालो, रागो सरीको भएको भगालो। तर्साउने भई कन हिँड्छ जहिले, रोएर बाँच्ने म छु एक अहिले। देखेर रुन्छन् सब बाल मेरा, झम्टन्छ रोए पनि चाल हेर। ए भाइ यस्तो नगराउन भन्दा, खाइन्छ आफै 10-15 डन्डा। कस्तो दिनैमा घर यो किनेछु, आफ्नो जवानी पसिना छिनेछु। जुन आँसु मेरा परिवार झार्छन्, आगो उकेली अझ पताप्छन्। एउटा दरिद्री मन हाँस्न सक्छ, रोएर आफै पनि बाँच्न सक्छ। हाँसोमा कल्पौँ कुन आशभित्र, ज्वाला छुटेको हर श्वासभित्र। हाँसोमा कल्पौँ कुन आशभित्र, ज्वाला छुटेको हर श्वासभित्र। धन्यवाद।
कवि विष्णु नेउपानेलाई कविताको भिडियो पठाइदिनु भएकोमा धन्यवाद। समय समयमा आफ्ना रचना पठाउँदै गर्नुहोला। अबको क्रममा अमेरिकाको भर्जिनियाबाट सुदीप भद्र खनाल आउँदै हुनुहुन्छ। मन्दाक्रान्त छन्दमा लेखिएको तीज शीर्षकको कविता लिएर स्टुडियो छोडेर कतै नजानुहोला।
घुम्टो ओढिकन झिलमिले पैरी लाल सारी, चौबन्दीमा शिरफुल थपी रूप ल्यायो निखारी। सिउँदो भर्छौ जब पिरतीको चिन्ह सिन्दुरले झन्, फिक्का तिम्रा अघि यदि परे उर्वशी मेनका छन्। घस्दा लाली अझ अधरमा दिव्य शोभा थपिन्छ, मानौ सारा अवनी तलको रूप एकट्ठ हुन्छ। रातो पोते कनक टिकिया बिच्छु सौन्दर्य थप्छन्, फिक्का तिम्रा अघि यदि परे उर्वशी मेनका छन्। मोती माला उर शिखरमा नृत्य गर्छन् हजार, डाकी नौला प्रणय युगका कामना बार बार। बाला झुम्का नुपुर र चुरी थप्दछन् दीप्ति झन्झन, फिक्का तिम्रा अघि यदि परे उर्वशी मेनका छन्। आभा फैले सरी बदनमा शारदी पूर्णिमाको, कालो लामो लह लह घना केशमा चन्द्रमा त्यो। उन्छेउ औँठी अङ्गुली कटीमा झल्लरी मूर्छना छन्, फिक्का तिम्रा अघि यदि परे उर्वशी मेनका छन्। लर्क्यो नाभि छुन तिलहरी टल्कियो कण्ठहार, चम्क्यो शोभा अवयव खुले फुल हाँस्यो मुहार। झिमझिम गर्दा पलक बिजुली चड्कियो भड्कियो मन, फिक्का तिम्रा अघि यदि परे उर्वशी मेनका छन्। बोल्छन् छन् छन् गरिकन चुरा प्रेमका गीत सारा, प्राणै हर्लान् सरी भ्रिकुटीमा झिलमिले छन् सितारा। व्याख्या गर्ने अनुपम छटा सृष्टिमा शब्द छैनन्, फिक्का तिम्रा अघि यदि परे उर्वशी मेनका छन्। धन्यवाद।
कवि सुदीप भद्र खनालले आफ्नै आवाजमा छायाङ्कन गरी छन्द अलङ्कारलाई भने यो मिठो कोसेली सम्प्रेषण गरिदिनु भएकोमा धन्यवाद। यसरी नै आफ्ना रचना पठाइँदै गर्नुहोला। दर्शक श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको 10औं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ र म टीका साथ दिइरहेकी छु। नेपाल, भारत र अमेरिकामा एकैसाथ उत्पादन भइरहेको कार्यक्रम छन्द अलङ्कारमा अब भने छन्द प्रशिक्षण खण्ड प्रस्तुत गर्ने पालो भएको छ। हाम्रा सहकर्मी कवि गजलकार ज्ञानु विद्रोहीको छायाङ्कनमा नेपालको राजधानी काठमाडौँमा छायाङ्कन गरिएको छन्द प्रशिक्षण खण्ड प्रस्तुत गर्दै हुनुहुन्छ साहित्यकार डाक्टर देवी नेपाल। यसलाई स्वीकार्नुहोला।
आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ। आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ। नमस्कार। कार्यक्रम छन्द अलङ्कारको यो छन्द प्रशिक्षण श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
हामीले यसभन्दा अगाडि नै लोक छन्दहरूमा के कसरी कविता लेख्ने भन्ने बारेमा जानकारी पाइसकेका छौँ र यसभन्दा अघिल्लो श्रृङ्खलामा शास्त्रीय छन्दमा प्रवेश गर्दै मैले यहाँहरूसँग भुजङ्ग प्रयात छन्दका बारेमा केही चर्चा परिचर्चा गरिसकेको छु र भुजङ्ग प्रयात छन्दमा कविता कसरी लेख्न सकिन्छ, कसरी गाउन सकिन्छ, यी सम्पूर्ण कुराको जानकारीपछि आज म अर्को शास्त्रीय छन्द स्रग्विणीसम्म यहाँलाई पुर्याउने अनुमति चाहन्छु। स्रग्विणी छन्द पनि भुजङ्ग प्रयात छन्द जस्तै एउटै गणबाट सिर्जना हुन्छ। त्यो कसरी गर्न सकिन्छ आजको कक्षामा म यहाँहरूलाई त्यसतर्फ लिएर जाने अनुमति चाहन्छु। स्रग्विणी छन्द चारवटा रगणले बनेको हुन्छ। हामीले भुजङ्ग प्रयातमा चारवटा यगण प्रयोग गर्ने तरिका जानिसकेका छौँ भने अब चारवटा रगण यसबाट प्रयोग गर्न सकिन्छ। यमाता राजभान सलगाको सूत्र अनुसार राजभाबाट रगण बन्छ अथवा सुरुमा दीर्घ, ह्रस्व, दीर्घ यतिले रगण बन्छ। यिनै चार पटक आउँदाखेरि एक हरफ बन्छ जहाँ 12 अक्षर पुरा भएका हुन्छन्। अथवा राजभा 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 ला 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 ला। यसो गर्दा श्रवणी छन्दको एउटा लय निर्माण भइसकेको छ। एकछिन हामी यही लयमा गुनगुनाउन थाल्यौँ, गुनगुनाउँदै गयौँ भने शब्द आफै निर्माण हुन थाल्छन्, शब्द आफै आउन थाल्छन्। सबैभन्दा पहिला शब्दमा खेल्नुपर्छ अनि अर्थमा जानुपर्छ, त्यसपछि भावसम्म पुग्नुपर्छ। अब हामी यिनै गणहरूमा कसरी शब्द भर्न सकिन्छ त्यसका बारेमा एकचोटि प्रयास गरिहेरौँ। रगणका शब्दहरू तपाईँहरू सम्झिन थाल्नुहोस्, म यहाँ लेख्दै जान्छु। कस्तो स्वरूप बन्दो रहेछ शब्दको मात्रै कविता, एकपटक हेरौँ है त। यहाँहरूले दिएका शब्दहरू मैले यहाँ लेखिसकेको छु। एक एकवटा शब्दभित्र रगणको निरन्तरता यसभित्र छ। रातमा प्रातमा राज्यको चाहना, खालि हामी शब्दमा मात्रै छौँ अहिले। रातमा प्रातमा राज्यको चाहना, बेसरी न्यायको कल्पना आरती, चेतना सर्वदा कामना भो नयाँ, जङ्गली सूर्यका हातमा देखियो। अब यहाँ शब्द पनि छ, लय पनि छ, तर अर्थको तालमेल कतै पनि छैन, किनभने यो शब्दको मात्रै कविता हो। शब्दभित्र मात्रै हामी खेल्दैछौँ। जङ्गली सूर्यका हातमा देखियो। अब यसमा अर्थको केही पनि तालमेल छैन, तापनि एक किसिमको सङ्गीत निर्माण भइरहेको छ। त्यसैले पहिलो पटक हामी त्यसको लयसँग सङ्गीतसँग नजिक हुनका लागि शब्दमा मात्रै खेलिरहन्छौँ। यो शब्दको कविता हो। तर सिकारुहरूले पहिलो पटक यस्तै शब्द भर्न जान्दाखेरि पनि कविता भएको अनुभूति गर्छन्, किनभने यसलाई पढ्दा कविता जस्तै लाग्छ। रातमा प्रातमा राज्यको चाहना, बेसरी न्यायको कल्पना आरती, चेतना सर्वदा कामना भो नयाँ, जङ्गली सूर्यका हातमा देखियो। यसो गर्दाखेरि लय त आइराखेको छ, तर शब्दको तालमेल छैन। त्यसैले यो शब्द मात्रै हो, यो कविता होइन। यो लय मात्रै हो, यो कविता होइन। अब हामी दोस्रो चरणमा अर्थको तहमा जान्छौँ, त्यस पछाडि कविताको छेउछेउसम्मको यात्रा हुन थाल्छ। तिनै शब्दहरूलाई यसरी राख्दाखेरि शब्दको कविता अर्थसम्म पुग्छ। हामीले अघि प्रयोग गरेका शब्दहरूमा अर्थको तालमेल थिएन, अब अलिअलि अर्थको तालमेल हुन थाल्यो। जस्तै रातमा प्रातमा बढ्छ यो चाहना, बेसरी न्यायको गर्छु यो कल्पना, चेतना सर्वदा भइदिए आरती, सूर्यका ज्योतिमा दृश्य छन् जङ्गली। अर्थ त मिल्दै मिल्दै आएको छ, तर कविता भएको छैन अझै पनि, किनभने यहाँभित्र एउटा र एउटासँग अर्को अर्थको तालमेल मिलिराखेको छैन। रातमा प्रातमा बढ्छ यो चाहना आफै स्वतन्त्र छ, दोस्रोमा अर्कैतिर गएको छ। तर यो कवितात्मक लयमा पढेका बेला भने कविता भएकै अनुभूति हुन्छ। जस्तै रातमा प्रातमा बढ्छ यो चाहना, बेसरी न्यायको गर्छु यो कल्पना, चेतना सर्वदा भइदिए आरती, सूर्यका ज्योतिमा दृश्य छन् जङ्गली। कविता भए जस्तो लाग्छ सुन्दाखेरि, तर एउटासँग अर्कोको अर्थको तालमेल नभएका कारणले गर्दाखेरि आफै आफैमा अर्थ भए पनि समग्रमा यसले के दिन खोज्दैछ त भन्ने कुरा थाहा नहुने हुनाले गर्दा यो कविता भइसकेको छैन। यो खालि शब्द र अर्थको तालमेलसम्म पुगेको छ। अब यिनै शब्दहरूलाई राखेर एउटा भावयुक्त सुन्दर कविताको सिर्जना कसरी गर्न सकिन्छ, अब तेस्रो चरणमा हेरौँ। तेस्रो चरणमा बनेको यो श्लोक अघिकै शब्दहरूको तालमेल यसमा पनि छ, तर यहाँ अलि फरक खालको भावना समेटिएर आएको छ। र मैले यस चरणमा आइपुग्दा अघिका सिङ्गा शब्दहरूलाई फरक तरिकाले टुक्र्याउँदाखेरि पनि र गणै राख्ने तरिका कस्तो हुन्छ भन्ने पनि जानकारी दिन खोजेको छु। भो भयो, यसमा अघिल्लो दीर्घ, ह्रस्व र दीर्घ, रात यो टुक्र्याउँदा पनि हुन्छ, अथवा यहाँ आइपुग्दाखेरि प्रात खो यतापट्टि जाउँ अब यतापट्टि, किनभने यसको 6 अक्षरसँग चाहिँ अगाडि र पछाडिको जोडिनु हुँदैन। त्यसपछि अगाडिको 6 अक्षर पछाडिको 6 अक्षर जसरी पनि राख्न सकिन्छ, दुई दुई अक्षरका शब्दहरू पनि यसमा राख्न सकिन्छ। अब यो कवितालाई हेरौँ, एकपटक पढौँ, भाव कस्तो आउँदो रहेछ अनि हामीलाई थाहा हुन्छ। भो भयो रात यो प्रात खोजौँ अब, राज्य भो घातको हात रोजौँ अब, न्यायमा चल्दछन् सूर्यका पंखती, चेतना हुन्न है सर्वदा जङ्गली। यहाँ भने अब भावको एउटा झुल्का देख्न सकिन्छ। यहाँ सुरुमा अलिकति निराशा छ, यहाँ रातै रातले ढाकेको छ, अब उज्यालो खोज्न थाल्ने बेला भएको छ। घातै घातले राज्यलाई ढाकेको छ, अब पौरखी हातहरू खोज्ने बेला भएको छ। अनि जहिले सूर्यका किरणहरू न्याय खोजिरहेका हुन्छन् भने चेतनालाई जहिल्यै पनि जङ्गली रूपमा हेर्नु हुँदैन भन्ने सुरुमा निराशाबाट अन्तिममा गएर एउटा आशाको सन्देश यसले दिएको छ। त्यसैले आशावादी चेतना नै यस कविताको भाव हो। यसरी तिनै शब्दहरूलाई समेट्दै समेट्दै ल्याउँदाखेरि पनि एउटा निश्चित भाव निर्माण गर्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण यो पद्यले प्रस्तुत गरेको छ। अब यही तरिकाले अझै सुक्तिपूर्ण तरिकाले हामी कविता सिर्जना गर्न सक्छौँ। पहिलो पटक लेख्ने मान्छेले शब्दको कवितामा रमाइरहेको अवस्था हामी पाउँछौँ। त्यसपछि अर्थको तहमा पुग्दा कविता नै भए जस्तो हामीलाई लाग्छ, तर त्यसले एउटा निश्चित अर्थलाई, निश्चित भाव झङ्कारलाई वहन गर्न सक्यो भने अनि मात्रै त्यो पूर्ण कविता बन्छ। अब यो कविता बन्ने अवस्थासम्म पुगिसकेको छ। यसरी नै यहाँहरूले शब्दलाई राखेर भावसम्म पुग्ने एउटा सुक्तिपूर्ण अभिव्यक्ति दिने प्रयास गर्नुहोस्। स्रग्विणी छन्दमा कविता लेख्न त्यति गाह्रो छैन भन्ने मलाई लाग्छ, किनभने यो एउटै गणबाट निर्माण भएको छन्द हो। अब यसको सैद्धान्तिक पक्ष कस्तो हुन्छ, यसको सिद्धान्त के छ र यसलाई वाचनमा कसरी लिएर जान सकिन्छ भन्ने कुरा यसपछिको श्रृङ्खलामा अथवा यसपछि म यहाँहरूलाई प्रस्तुत गर्नेछु। सँगसँगै यहाँहरू जोड्दै जोड्दै यसलाई लिएर हेर्दै जान सक्नुहुन्छ। स्रग्विणी छन्दको लक्षण यस्तो हुन्छ। छन्द चारै सधैँ स्रग्विणी छन्दमा, रोकिने भोछमा भक्तिका भावमा। यसले गण के हुन्छन्, कतिमा रोकिन्छ, कस्तो भाव यसमा सुहाउँछ, सबै कुरा समेटिएको छ। र चारवटा भयो भने स्रग्विणी छन्द हुन्छ। त्यो स्रग्विणी छन्द 6 अक्षरमा विश्राम हुन्छ। यसको अर्थ यहाँ पुग्दा विश्राम हुने भयो। यो भक्ति भावमा बढी सुहाउँछ। भक्ति अर्थमा त्यो देशभक्ति हुन सक्छ अथवा मानव भक्ति हुन सक्छ, ईश्वर भक्ति हुन सक्छ, जुनसुकै भक्तिको भावमा यो सुहाउने गर्छ। यही लक्षणभित्र पनि गण मिलेर आएको देख्न सक्छौँ हामी, किनभने छन् यो दीर्घ हो, र ह्रस्व हो, चा दीर्घ हो, एउटा रगण तयार भयो। रै स धै स्रग्विणी छन्दमा रोकिने भो छमा भक्तिका भावमा। यही लक्षणमा पनि स्रग्विणी छन्द मिलेको रहेछ भन्ने कुरा थाहा हुन्छ। अब यो लक्षण अनुसार हामीले जुनसुकै भावमा पनि कविता त लेख्न सकिन्छ, तर सबभन्दा बढी कुन भावमा यो छन्द सुहाउँछ भन्ने कुराको सङ्केत हो। म यसपछि यस छन्दमा लेखिएका केही विशिष्ट पंक्तिहरू, केही आदर्श पंक्तिहरू, आदर्श श्लोकहरूलाई यहाँ राखेर तिनीहरूलाई कसरी वाचन गर्न सकिन्छ त्यो यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। मैले यहाँ कवि शैलेन्दु प्रकाश नेपालद्वारा लिखित 4 हरफ स्रग्विणी छन्दको कविता लेखेको छु। स्रग्विणी छन्दमा कविता लेख्नका लागि धेरै शब्दहरू पनि चाहिँदैनन्, अप्ठ्यारा शब्द पनि चाहिँदैनन्, अत्यन्तै सजिला शब्दमा सूक्ति लेख्न सकिन्छ भन्ने कुराको उदाहरण हो यो पद्य। यहाँ दीप खै दीप खै दीप नै चाहियो, त्यही दीप भन्ने शब्दबाट नै एक हरफ पुरा भएको छ, तर अत्यन्तै सूक्तिपूर्ण आएको छ। अब यसलाई वाचन गर्दाखेरि अघि हामीले सिकेको लय अनुसार पहिलो पटक म वाचन गर्छु, यहाँहरूले यस कुरामा ध्यान दिनुहोला। दीप खै दीप खै दीप नै चाहियो, जिन्दगी बुझ्न त सिप नै चाहियो, जिन्दगी चल्छ रे चालकै रितमा, जिन्दगी बच्छ रे मर्मकै गीतमा। यसरी सहज रूपमा पढ्न सकियो यसलाई, तर कति मिठो सूक्ति छ यहाँभित्र, जिन्दगीलाई हेर्ने एउटा दृष्टिकोण। यसैलाई अर्को तरिकाले हामी पढ्न सक्छौँ, जस्तै यही कुरालाई अर्को लयमा पढी हेरौँ। दीप खै दीप खै दीप नै चाहियो, जिन्दगी बुझ्न त सिप नै चाहियो, जिन्दगी चल्छ रे चालकै रितमा, जिन्दगी बच्छ रे मर्मकै गीतमा, जिन्दगी बच्छ रे मर्मकै गीतमा। यसलाई यसरी पनि पढ्न सकिन्छ। अझै स्रग्विणी छन्दमा लेखिएका कविताहरू अरू अरू लयमा पनि पढ्न सक्छौँ हामी। जस्तै म अर्को श्लोक यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले कवि लालगोपाल सुवेदीको एउटा पद्य यहाँ राखेको छु। यसलाई फेरि अर्कै फरक तरिकाले वाचन गर्न सकिन्छ। जस्तै यस कवितालाई यसरी पढी हेरौँ। फुलको देशमा मालिकै को छ र, फुलको देशमा छैन है नोकर, बागमा पाउँदा फुलको एकता, छक्क नै पर्दछन् स्वर्गका देवता, बागमा पाउँदा फुलको एकता, छक्क नै पर्दछन् स्वर्गका देवता। यसरी स्रग्विणी छन्दमा लेखिएका कविताहरू यहाँले पनि आफ्नो लय निर्माण गरेर वाचन गर्न सक्नुहुन्छ। हवस् त श्रोतावृन्द, दर्शकवृन्द, आज मैले यहाँहरूसँग स्रग्विणी छन्दका बारेमा विशेष चर्चा परिचर्चा गरेँ। आउँदो श्रृङ्खलामा फेरि अर्को छन्द लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद। आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ।
तपाईले आज स्रग्विणी छन्दका विषयमा विविध जानकारीहरू पाइसक्नु भएको छ। हामीलाई विश्वास छ तपाईले पनि उक्त छन्दमा अब कलम चलाउनु नै हुनेछ। त्यसो त कविता तयार भएपछि हामीलाई पठाउन नभुल्नुहोला। अबको क्रममा काठमाडौँ नेपालबाट कवि निरज भण्डारीले सम्प्रेषण गर्नुभएको बहरको गजल वाचन गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी विनिता उपाध्याय। स्वीकार्नुहोला।
सदैव मेलका कुरा अटाउँदैन मातमा, सुरम्य भावना कुनै हराउँदैन रातमा। सदैव मेलका कुरा अटाउँदैन मातमा। सजाउँदैछु साँझ यो, सजाउँदैछु साँझ यो, पुकार सुन्नु है तिमी। अशान्त चाहना कतै रमाउँदैन घातमा। सदैव मेलका कुरा अटाउँदैन मातमा, सुरम्य भावना कुनै हराउँदैन रातमा। सुरम्य भावना कुनै हराउँदैन रातमा। विचार एक नासको, विचार एक नासको, भविष्यको छ कल्पना। म गर्न सक्छु सामना डराउँदैन साथमा। म गर्न सक्छु सामना डराउँदैन साथमा। सदैव मेलका कुरा अटाउँदैन मातमा, सुरम्य भावना कुनै हराउँदैन रातमा। सुरम्य भावना कुनै हराउँदैन रातमा। समस्त कामनाहरू, समस्त कामनाहरू यसै उजाड भइदिए। झरेर पालुवा मुना पलाउँदैन हातमा। झरेर पालुवा मुना पलाउँदैन हातमा। सदैव मेलका कुरा अटाउँदैन मातमा, सुरम्य भावना कुनै हराउँदैन रातमा। सुरम्य भावना कुनै हराउँदैन रातमा। गलेर उठ्नुमै सदा, गलेर उठ्नुमै सदा महत्त्व हुन्छ जितको। म तर्छु अग्नि बाटिका जलाउँदैन तापमा। म तर्छु अग्नि बाटिका जलाउँदैन तापमा। सदैव मेलका कुरा अटाउँदैन मातमा, सदैव मेलका कुरा अटाउँदैन मातमा। सुरम्य भावना कुनै हराउँदैन रातमा। सुरम्य भावना कुनै हराउँदैन रातमा। हराउँदैन रातमा, हराउँदैन रातमा। धन्यवाद।
हाम्रो कार्यक्रमको लागि बहरमा लेखिएको मार्मिक गजल पठाइदिनु भएकोमा गजलकार निरज भण्डारीप्रति हामी आभारी छौँ। दर्शक श्रोता, यो मिठो गजलपछि आउनुहोस् एउटा कालजयी भिडियो हेरौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एक शताब्दी अगाडि नै लेख्नु भएको सुनको बिहानी शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी बालकवि सामिप्य भट्टराई। स्वीकार्नुहोला।
नमस्कार, मेरो नाम सामिप्य भट्टराई। म आज लक्ष्मीप्रसाद देवकोटाको सुनको बिहान कविता वाचन गर्न जाँदैछु। यो टोटक छन्दमा छ। सुनको दिन एक उदाउँछ रे, यस देश खुलिकन आउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भइकन गाउँछ रे, सिडिया बिउझेर कराउँछ रे, सब मन्दिर घण्ट बजाउँछ रे, र हावा पनि बास उडाउँछ रे, दिल खुल सबै बिउझाउँछ रे, दुनियाँ सब चार्दछ धाउँछ रे, र हिमाल उचो झल्काउँछ रे, जलबिन्दु सुशीतल ल्याउँछ रे, सब उन्नत झल्ल तुल्याउँछ रे, सब उन्नत झल्ल तुल्याउँछ रे। धन्यवाद।
तोटक छन्दमा महाकवि देवकोटाले रचना गर्नुभएको सुनको बिहानी शीर्षकको कविता छायाङ्कन गरी पठाइदिनु भएकोमा हाम्रा सहकर्मी साहित्यकार ज्ञानु विद्रोहीलाई धन्यवाद। यो थियो आदर्श कविता खण्डको मार्मिक कविता। दर्शक श्रोता, तपाईँ पनि आफूलाई मन परेको कुनै कविता सुन्न चाहनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोला। हामी आदर्श कविता खण्डमा प्रस्तुत गर्नेछौँ। दर्शक श्रोता, तपाईँ अहिले हेर्दै सुन्दै हुनुहुन्छ कार्यक्रम छन्द अलङ्कारको 10औं श्रृङ्खला। साथ दिइरहेको छु म टीका र प्रविधिमा साथ दिइरहनु भएको छ सहकर्मी लक्ष्मणले। अब पालो भएको छ अर्को एउटा मार्मिक कविता हेर्ने। यस अन्तर्गत बाल अधिकार शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्छ बाल कवि अनुज्ञा नेपाल। स्वीकार्नुहोला।
नमस्कार, म अनुज्ञा नेपाल। मेरो कविताको शीर्षक हो बाल अधिकार। बालक हौ खेल्न अनि पढ्न पाउनु पर्छ, दाउरा घाँस छोडी अघि बढ्न पाउनु पर्छ। बालकलाई पिट्नु अनि कराउनु हुन्न, बालकलाई नसक्ने काम गराउनु हुन्न। गाउँघरका बालकले पढ्न पाएका छैनन्, गाई बाख्रा चराउँछन् स्कुल गएका छैनन्। बालकलाई घरको काम लगाउनुहुन्न, बालकको आँसु कहिले बगाउनुहुन्न। फोहोर टिप्दै पेट भर्ने पनि हाम्रै साथी हुन्, ठुला घरमा काम गर्ने पनि हाम्रा साथी हुन्। बालक नै कारखानामा बन्छन् कामदार, ती सबैलाई दिनुपर्छ बाल अधिकार। स्वास्थ्य अनि शिक्षा पाउनु हाम्रो अधिकार, स्कुल जानु घर आउनु हाम्रो अधिकार। हाँस्दै खेल्दै रमाउनु हाम्रो अधिकार, गाली होइन माया पाउनु हाम्रो अधिकार। गाली होइन माया पाउनु हाम्रो अधिकार, गाली होइन माया पाउनु हाम्रो अधिकार। धन्यवाद।
काठमाडौँ नेपालबाट बालकवि अनुज्ञा नेपालले शार्दुल विक्रीडित छन्दमा रचना गरी आफैले छायाङ्कन गरी पठाइदिनु भएको समसामयिक कविताको भिडियोपछि अब एउटा शृङ्गारिक गजल प्रस्तुत गर्ने पालो भएको छ। काठमाडौँ नेपालका गजलकार सुरेश सुवेदीले सवाई छन्दमा रचना गरी पठाउनु भएको यो मार्मिक भिडियो स्वीकार्नुहोला।
मनको सादा कागजमा केरी उनीलाई लेख्दैछु म एउटा चिठी फेरि उनीलाई। मनको सादा कागजमा केरी उनीलाई लेख्दैछु म एउटा चिठी फेरि उनीलाई। फुल होइनन् नझुकिनु जुन पनि होइनन्, फुल होइनन् नझुकिनु जुन पनि होइनन्। बगैँचामा एक्लै भेट्दा खेरि उनीलाई। मनको सादा कागजमा केरी उनीलाई लेख्दैछु म एउटा चिठी फेरि उनीलाई। फर्किआउने छु बिन्ती नरोक यो बाटो, फर्किआउने छु बिन्ती नरोक यो बाटो, नरोक यो बाटो, नरोक यो बाटो, फर्किआउने छु बिन्ती नरोक यो बाटो। कस्ती भइन् एकैपल्ट हेरी उनीलाई, कस्ती भइन् एकैपल्ट हेरी उनीलाई, लेख्दैछु म एउटा चिठी फेरि उनीलाई। सम्झन्छ रे साँझ बिहान अझै कहिले काहीँ, अझै कहिले काहीँ, अझै कहिले काहीँ। सम्झन्छ रे साँझ बिहान अझै कहिले काहीँ, भनिदिनु ए बतास मेरी उनीलाई, भनिदिनु ए बतास मेरी उनीलाई। मनको सादा कागजमा केरी उनीलाई, लेख्दैछु म एउटा चिठी फेरि उनीलाई, लेख्दैछु म एउटा चिठी फेरि उनीलाई।
दर्शक श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई कार्यक्रम छन्द अलङ्कार कस्तो लागिरहेको छ? सुधार्नुपर्ने विषयका सुझावसहित हामीलाई पत्रचार गर्न नभुल्नुहोला। यदि तपाईँ पनि छन्दमा कविता वा बहरमा गजल लेख्नुहुन्छ भने हामीलाई पठाउन नभुल्नुहोला। यहाँहरूले रचना, सुझाव र प्रतिक्रिया कार्यक्रम छन्द अलङ्कारको इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। कविता छायाङ्कन गरेर कविताको भिडियो पठाउन चाहनुहुन्छ भने www.wetransfer.com मा गएर भिडियो अपलोड गर्न सक्नुहुनेछ। दर्शक श्रोता, यहाँलाई छाडेर बिदा हुन त मन पटक्कै थिएन, तर यस अङ्कका लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। यस अङ्कमा सहभागी हुनुभएका सबै सहकर्मीहरूलाई एकमुष्ट आभार व्यक्त गर्दछु। कार्यक्रमभरि सँगै रहेर साथ दिनुभएकोमा तपाईँ दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद। अर्को अङ्कमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने म टीका र उत्पादन समितिका सबै साथीहरू बिदा माग्दछौँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।
नेपाली जनको लिएर ममता पोखिन्छ यो शब्दमा, नेपाली मनको बनेर सृजना चम्किन्छ यो अर्थमा। भाषा संस्कृति सभ्यता र गरिमा भर्दै नयाँ भावमा, आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा। आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा।